यति बेला मेरो पछाडि मेरो आदरणीय दाजु राजकुमार ठकुरी, अहिले हालसालै भाइरल हुनुभएको सिग्री हराएको दाइ। हो भाइ गर ओ टिनिनी टिनिनी दाइ घर चाहिँ त्यही हो होइन। दाइ चाहिँ दाइको सबै हो बारीहरू यहाँ त दाइको जग्गा त्यहाँदेखिबाट यहाँसम्म हो। दाइलाई कुनै टेन्सनै छैन। टिकटक लाइभ साइभ बनाउनु पनि पर्दैन क्या, तातो नि छाएर यो मुख मात्रै प्या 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 गरेर फेरि लाइभ बस्ने बानी भएपछि फेरि कस्तो गाह्रो हुन्छ नि फेरि, होइन दाइ?
बस बसौँ लाग्छ।
बसौँ बसौँ लाग्छ। के टुपी राखेको त दोस्तले यार, कहिले राखेको टुपी?
पहिलादेखि नै राखेको त, कपाल छोटो थिएन।
खै ए टुपी त खरा। दोस्तले फेरि पुरै म आउने बित्तिकै गानाहरू मात्रै प्ले गर्छ क्या, एकदम मस्त हो गानाहरू प्ले गरेर।
यस्तो।
ओए पे कस्तो लाग्यो, लुक्स एकदम चेन्ज भइरहेछ है। कपाल र दारी पाल्नु भने सकिनँ। मिडियाहरूको नि कस्तो आँखा लाग्यो होला दाइ। त्यो हन्टर बाइक छ नि दाइ, त्यो बुलेट, त्यो पनि उहाँ टिकटकको पैसा कमायो भने चाहिँ किने भन्छ कस्तो देखि
हजुर हजुर, हिरोै त हो नि।
त्यही त देखि नसहने यार। दाइले त्यो आफ्नै पैसाले किन्यो है, टिकटकबाट पैसा कमाएर राजकुमारले बुलेट बाइक किन्यो भन्छ यार। नभए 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 चिज कहाँबाट आउँछ हो भने क्या तिमीहरूलाई क्या। Hey guys, welcome to my new vlog. Daily vlog चाहिँ भन्न मिल्दैन है, के डेली भ्लग भन्नु। काठमाडौँतिर चाहिँ पानी परेर अहिले चाहिँ घाम लागेको छ। अनि उहाँ चाहिँ मेरो आदरणीय दाइ
ओ मेरो भाइ
कपाल काटिदिने भने यार, कपाल हेर्नु न यस्तो लामो भएर के हो नि यो।
सबै राधेश्याम राधेश्याम मेरो भाइ।
ल राधेश्याम, के गर्ला तपाईँ?
ए म यहाँ काम गर्न लाग्यो। ऊ त्यहाँ ऊ त्यहाँको माटो ल्याएर यहाँ हालिदिएको।
के रोप्नु ला? कहाँको माटो? त्यहाँको?
त्यहाँको अनि त्यहाँ ऊ त्यहाँ माथि त्यहाँ सानो एउटा नि जस्ताको टरा काट्नु काट्नु ल काट्नु झुस्सो झुस्सो दारी पनि चढेर एक सर्ट हान्नु न।
ए म चाहिँ कपाल काटिदिउँ कि भने के सुहाएको क्या है, एकदम झुस्स यार, बुढो जस्तो देखेँ यार। एक साथ दारी यो पुरै के बहिरो कुखुरा जस्तो खोलिदिनु पर्छ कि?
भइरहेको कुरा छ। त्योभन्दा एक नम्बर के दुई तिन नम्बर राखेर गर्दै नि हुन्छ।
दारी फेरि स्वाट्टै काट्यो भने त बुढा मलाई सुहाउँदैन नि फेरि, अर्कै देख्छ, एकदम बच्चा देख्छ क्या।
अर्कै देख्छ नि।
यति बेला चाहिँ म मेरो एकदम प्यारो आदरणीय दाई सामाजिक संस्थालाई एकदम
भाइ।
क्षेत्र प्यात्र के भाइरल भन्छ नि दाइ घर चाहिँ त्यही हो होइन। दाइ चाहिँ दाइको सबै हो बारीहरू यहाँ त दाइको जग्गा त्यहाँदेखिबाट यहाँसम्म हो। दाइलाई कुनै टेन्सनै छैन। टिकटक लाइभ साइभ बनाउनु पनि पर्दैन क्या, तातो नि छाएर यो मुख मात्रै प्या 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 गरेर फेरि लाइभ बस्ने बानी भएपछि फेरि कस्तो गाह्रो हुन्छ नि फेरि, होइन दाइ?
बस बसौँ लाग्छ।
बसौँ बसौँ लाग्छ।
म त कहीँ कहीँ बुढी नबस भनेर मात्रै नबस्ने हो। बुढी नबस्योस् भनेर मात्रै हो। न त म बस बसौँ लाग्छ। बिहान पनि आएको थिएँ, त्यो एउटा बहिनीले मोबाइल समाइरहेको थियो, अनि भाइसँग गफै गर्न पाइएन।
त्यही त। के अनि ऊ त टन्नै आयो त, अनि अहिले त के सिरियलमा खेल्यो क्या दाइ तपाईँ?
उसमा त्यो टुक्रा टुक्रामा
टुक्रा टुक्रामा सिरियल दामी आयो त। मैले लाइक सब्सक्राइब गरिदिइसकेको छु, आज मैले सट्ट हेरेको, तपाईँले फेसबुकमा पोस्ट गरेको थियो नि त, दामी लाग्यो।
हो। राम्रो लाग्यो। हजुर।
तपाईँ त डन जस्तो देखाएको त त्यहाँ त यार, पुरै केटाहरूलाई पुरै थर्कायो। दाइले फेरि काम पनि पुरै गर्छ नि फेरि, यस्तो यो काम ठुलो सानो भन्दा पनि दाइले यो पुरै बारी चाह्यो भने यो बारी सब खनिदिन्छ दाइले एक रातमा, होइन दाइ?
म त पुग्नै छ नि हो।
म त दाइको गाडी भन्ने सोचिरहेको थिएँ त यार।
होइन नि, काकाहरूको गाडी, काका भाइले काकाले चलाउनुहुन्छ।
काकाहरूको है। ल हाम्रो राजकुमार दाई अलवेज बी पाउनु पाउनु पाउनु। ल ए यत्तिकै बन्छ ज्यान, ज्यान बन्न कति गाह्रो छ होइन दाइ?
हो नि, हो नि।
ल म चाहिँ यसो कपाल काट्नलाई माथितिर निस्केको थिएँ, दाइलाई ठ्याक्कै देखेँ क्या, अनि त्यही भएर अनि भ्लग बनाइदिइहालौँ भनेर। दाइको घर र मेरो घर चाहिँ लगभग नजिक नजिकै हो। ल यत्तिकै कहाँ ज्यान बन्छ र, मान्छेले ज्यान बनाउनको लागि मोर्थेहरू
पुरा
मोरे हत्या गर्छ है, अनेक गरेर यत्तिकै ज्यान बन्छ हाम्रो यहाँ।
गर्नुपर्छ नि यहाँ त। ज्यान पनि बन्ने, काम पनि हुने बन्ने, यस्तो डबल फाइदा।
काम पनि बन्ने, ज्यान पनि बन्ने, डबल फाइदा।
गफ गरेको। दिउँसो त गर्मी छ यार दाइ यार, काठमाडौँ यार।
गर्मी छ नि।
चिटिक्क यो बुटोल भैरवातिर चाहिँ कस्तो होला दाइ?
एकदम गर्मी छ त्यहाँ।
मार्छ मार्छ। कपालले झन् यो बढी भएर यो टाउको ठुलो, त्यही माथि झन् कपाल भयो भने झन् टाउको ठुलो देख्ने क्या, जुङरुङ्ग परेर देख्ने।
त्यो त हो, त्यो त।
आज सबै उडाइदिनु पर्ला आज।
पुरा सिलो बनाएर काटेर नि पछाडि।
आर्मी कटिङ हानिदिनु त, आर्मी कटिङ हानिदिनु पर्ला आज।
एक 6-7 महिना काट्नै पर्दैन हामी। कपाल पनि महँगो छ काट्नलाई नि।
महँगो छ भने छोइ कि 500 अहिले त कट्याक कुडुक गर्छ है।
हँ? त लाग्छ या कपाल काट्नलाई।
कपाल छ अनि दाढी छ अनि सर्लक्कै 500 लिएर जान्छ अनि।
दाढी गर्दा लाग्छ। जान्छ, जान्छ, जान्छ। सर्लक्कै जान्छ।
कि दाइको जस्तो हुनु पर्यो यो तालु तालु न पुरै तालु होइन।
म त 100 रुपियाँ दिने हो म त।
अनि तपाईँको नि त्यो दाढी जुङ्गा पनि छैन नि त, ठिकै हो।
अनि सट्ट काट्दै भाइ भन्छु, 100 रुपियाँ दिन्छु। पछाडि काटिदिने हो जम्मा।
मेरो जस्तो झुम्म परेको छैन नि त।
छैन नि।
मेरो हेर्नु न यार, छेत्री बाहुनको जस्तो आयो यार।
हो, छेत्री बाहुन जस्तो।
हेर्नु न है, नेवारको यस्तो दारी जुङ्गा अनि हुन्छ त कहाँ? धेरै क्या। फेरि मेरो त्यति बाक्लो आउँदैन क्या, यो त यो गाला गालामा पातलो पातलो मात्रै छ। अनि यो दारी जुङ्गा र यो जुङ्गा र यो चाहिँ अलिक बाक्लो आउँछ। अलि इटाला कति महँगो छ दाइ?
अहिले 10 रुपियाँ भन्दा।
प्रति कोठा? अनि?
10-12 रुपियाँ।
हैट, पहिला 1 रुपियाँ थियो यार।
त्यो त अब त्यो कुरा सम्झेर के हुन्छ?
है?
ओहो, छिरिक्क घाम लाग्यो।
घाम दाइको त झन् यार यस्तो बटारेछ ज्यान यार, झन् अहिले काम गरेर झन् बटारेछ यार।
झन् बटारे।
हो। पन पनि यो नि हाल्छु, एउटा नि हाल्नु पऱ्यो नि दाइलाई, यसो सहयोग गर्नु पऱ्यो नि यार। ल, भिडियोलाई एकदम अन्तिमसम्म हेर्नु होला, आजको भिडियो एकदम दामी बन्नेवाला छ। यति बेला म चाहिँ कहाँ छु भन्ने कुरो थाहा भइसक्नु भयो। राजकुमार दाईको यो जग्गा, राजकुमार दाईको घर रोडै पनि रहेछ, यहाँ पछाडिसम्म हो क्या दाईको घर। पुर्खौली नै यहीँ हो दाईको, काकाहरूको घर त्यहाँ। यो ट्रस्टहरू सबै दाईले भाडामा लगाएको। यो महिनाको मात्रै दाईको 50-60 हजार आउँछ क्या भाडाबाट मात्रै। अनि के खान लाइभ बस्नु पऱ्यो मरिमेटी। दाईलाई फेरि लाइभमा बस्नलाई मैले सिकाएको क्या फेरि टिकटक लाइभमा भाइरल भइसकेपछि। अनि सुरु सुरुमा त एकदम अल्छी लाग्यो, झ्याउ लाग्यो, सन्जोग भाइ भन्दै थियो। अनि पछि बुढालाई बानी परेछ। अझ पनि टिकटकमा राम्रोसँग ज्ञान गुणको कुराहरू थाहा छैन, कसरी काट्ने, कोसँग कसरी बोल्ने भन्ने कुरो। मान्छे एकदम सोझो। यस्तो घाम लागेको चिटिक्क यार। दिउँसो अहिले यति बेला 3 बजिसक्यो। दिउँसो गर्मी, अहिले पानी परेर पनि फेरि घाम लागिसक्यो यार। दाइ, यहाँ बनाउनलाई चाहिँ के हो तपाईँले? फेरि टहरा?
ए, यहाँ किचनहरू छ नि, त्यो किचनहरू चाहिँ नि उ भयो क्या बाबु, त्यो किचनलाई चाहिँ नि किचन नगराउने, त्यो सुत्ने पाउने।
हो।
यहाँ सानो जस्ताको, जस्तै जस्ताको।
भनेपछि यहाँ पनि एउटा कोठा निकाल्ने।
जस्तै जस्ताको।
कोठा निकाल्ने, टक्क लाएर बालमा दिने।
बालमा। अरू कामै छैन त। अरू कामै छैन भाइ, के गर्नु?
दाइ अलवेज बी भाइरल हो नि, होइन दाइ?
हो नि।
हाम्रो दाइ त रक हो, रक, रक एन्ड रोल हो। राई समाल चाहिँ होइन, दाइलाई गुन्डामा सुहाउँछ के?
गुन्डामा सुहाउँछ, राई समाल त हिरो भइहाल्छ।
राई समाल।
हिरो भयो।
राई समाल त हिरो भइहाल्यो नि।
हामी त गुन्डा।
के भन्छ त्यो मिडियाहरूको नि कस्तो आँखा लाग्यो होला दाइ, त्यो हन्टर बाइक छ नि दाइ।
हजुर।
त्यो बुलेट, त्यो पनि उहाँ टिकटकको पैसा कमायो भनेर किन्यो भन्छ, कस्तो देखि, त्यही त, देखि नसहने यार। दाइले त्यो आफ्नै पैसाले किन्यो है।
टिकटकबाट पैसा कमाएर राजकुमारले बुलेट बाइक किन्यो भन्थ्यो यार। नभए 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 चिज कहाँबाट आउँछ हौ भने क्या तिमीहरूलाई क्या।
रमाइलो उनीहरूलाई रमाइलो हुन्छ नि त।
ल दाइको मेहनत भनेको यस्तो हुन्छ क्या, बवाल बवाल बवाल। दाइ उयो के हो यार,
यो गनेउला बाबु, गनेउला
कत्रो गणेउला दिएर त यार है।
हो,
हामीले सानो सानो थियो त, यसलाई पनि मार्नुहुन्न यार।
यो मोल खायो।
पहिला हामीले छ नि दाइ यो गणेउला छ नि उतातिर के के भन्छ बल्छीमा राखेर यस्तो दामी पर्छ नि माछाहरू।
ओ हो हो, त्यही गर्थ्यौँ हो।
हँ यस्तो दामी माछा पर्छ के कसम, कत्रो ठुलो यार, यत्रो मोटो मोटो त खाँदैन नि माछाले।
ए खाएन।
एक दिन दाइलाई मेरो गाउँतिर लगेर माछा मार्नु पर्ला यार, नजिकै छ यहाँबाट, धेरै टाढा पनि छैन, त्यही 3 घन्टा पुग्छ बाइकमा।
ए हुन्छ नि। कति टाढो छ बाबु?
माटो पनि कस्तो मलिलो रहेछ क्या। ल देखेर केटा हो, हाम्रो दाइले कस्तो कस्तो काम गर्छ यहाँ। टिकटकमा लाइभ मात्रै बस्ने होइन क्या, त्यो भजनमा नाच्ने मात्रै होइन,
यस्तो काम पनि गर्ने।
अनि काम पनि गर्छ, मजदुरको काम पनि गर्छ। यो मजदुरको लागि यो हात सलाम, शत्रुको लागि के हो रे?
सलाम छ यो हात सलाम छ।
दाइ तपाईँको हन्डा युनिकर्न खै त बाइक
त्यो युनिकर्न उता बनाउनु दिएको छु बाबु।
हो? त्यो तपाईँको त ओल्ड is gold हो नि।
त्यो त जमानाको
यसले त के तेल देला र, यसले त पानी खाए जस्तो खान्छ होला यार।
आम्मामा पानी खाए जस्तो खान्छ। बुलेट बुलेट भन्नु मात्रै हो।
हन्डा युनिकर्न ठिक छ कि है?
ए त्यो तेल 500को हाल्यो
कत्रो गणेउला यार, गणेउला नि यार, बाफ्रे बाफ्रे बाफ्रे, दुइटा रहेछ दाइ यार।
सर्प जत्रो है,
हँ सर्प जत्रो यार।
मोलै मोल भएर कि कमाउलो माटो भएर।
माटो कस्तो कमाउलो छ हेर्नु न।
अनि यो माटोलाई चाहिँ नि त्यहाँ लगेर हालिदिइसकेपछि पछि त्यो रोप्न हुन्छ। अब यहाँ बनाइदिउँ भनेर।
कसम दाइ यसलाई त सर्प भन्छ यार, हेर्नु कत्रो।
अब भइसक्यो नि मान्छेहरू,
आबे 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 गणेउला नि यार,
यत्रो नै हुन्छ गनाउरा हेर।
यत्रो नि हो। तपाईँले गाह्रो साह्रो नि लगाउँछ क्या दाइ?
गाह्रो पनि लगाउँछु नि बाबु,
ए भनेपछि त मान्छे लगाउनु नपर्ने रहेछ यार।
पर्दैन नि यत्रो गाह्रो मैले लगाएको हो। यो गाह्रो टक्क दुईजना ज्यामी मिस्त्री।
हो रहेछ,
के गर्नु, जिन्दगी गाह्रो छ, गाह्रो छ,
जिन्दगी गाह्रो छ, गाह्रो छ जिन्दगी, जिन्दगी गाह्रो छ,
जिन्दगी बिताउन गाह्रो छ, काम पनि गर्नै परिहाल्यो।
गाह्रो छ पर्यो। आज कपाल चाहिँ कपाल यो पुरै नकाटी भएन होइन, त्यहाँ मान्छे प्याक छ क्या, त्यो भएको कारणले गर्दा
यस्तो काट्नु क्या। ठिकै छ। त्यो ऊ काट्नु क्या पुरा त्यो
फौजी कटिङ हान्ने हो क्या, फौजी कटिङ,
4-5 महिनाको काट्नु पऱ्यो।
पुरै फौजी कटिङ काट्नु पऱ्यो होला। फेरि यो बानी हुँदो रहेछ क्या दाइ, एकै ठाउँमा काट्ने क्या। यो कोठा त खाली हो क्या दाइ?
खाली हो बाबु, मान्छे आइसकेको छ। अब एक दुई दिनपछि आउँछ ल्याएर।
ए ल हेर त यो कोठा त कतिमा नि 7,000 जस्तो हुन्छ।
7,000 होइन 5,000।
5,000 हो, ठुलो छ त्यो कोठा त यार। ल
ठुलो छ, मजाले बस्छोस् न, आनन्दसँग बस्ने मान्छेहरू।
तपाईँ आज त जिम जानै परेन यार, यहीँ फिजिकल फिटनेस भयो यार।
आज त परेन, आज त यतिकै पुग्यो।
मलाई चिसो हावा आयो। ल म गएँ नि त दाइ।
हस् खानुहोस्।
ल अब चाहिँ म कपाल काट्ने ठाउँमा जान लागिरहेको छु। जे होस् रमाइलो एकदम मजा हुनुहुन्छ हाम्रो राजकुमार दाई। पछि समयमा एकदमै भाइरल हुनुभएको मेरो दाई, सिक्री हराएको दाई। New Arabian technology hair and cutting gents parlour, दामी काट्छ क्या, पुरै अरबी स्टाइलले काट्छ होइन। म चाहिँ प्रायः यही हाम्रो प्रो विश्वेश्वर ठाकुरसँगै काट्छु म चाहिँ। ल करिब करिब भ्याइसकेको जस्तो छ।
के टुपी राखेको त दोस्तले यार? कहिले राखेको टुपी?
पहिलादेखि नै राखेको कपाल छोटो थिएन।
खै? ए, टुपी त खरा। खतरा टुपी राखेको दोस्तले यार। ओ my God, दारी कि दारी र कपाल कस्तो स्याउस्याउती बढाएर नि दोस्त यार है। ए बाबा नि दारी त जङ्गल जस्तो जुङमा परे। ल, यहाँ चाहिँ एकदम बवाल काट्छ है। लगभग धेरै वर्ष भइसक्यो म त यहाँ काटेदेखि अरू ठाउँमा त काट्नै मन लाग्दैन क्या। नामै न्यू अरेबियन स्टाइलले काट्छ क्या दोस्त। फेरि कतारमा 7 वर्ष बसेर, कहाँ 11 वर्ष साथी त 7 वर्ष भएन, 11 वर्ष बसेर उहाँको एक्सपिरियन्स।
11 वर्ष।
उहाँ पनि कपालै काट्ने हो मुदिरहरूको होइन, खतरा खतरा ल कपाल काट्थ्यो क्या। ल, अब चाहिँ म कपाल काट्छु होइन। मेरो चाहिँ फेरि के भन्छ, उसले काम गरेको छैन कि मोबाइल ब्याङ्किङले। अब यहाँ उधारो मिल्छ मिल्दैन, दोस्तलाई फकाउनु पर्छ। दोस्तले फेरि पुरै म आउने बित्तिकै गानाहरू मात्रै प्ले गर्छ क्या, एकदम मस्त हो गानाहरू प्ले गरेर। कोही पे कस्तो लाग्यो यार। ओहो ल, म्युजिक त लाउनु भएन नि त, म्युजिक लगायो भने त कपिराइट हान्छ अनि। फेरि दोस्तको हातमा एकदम त्यो कैँची चलाउने छ नि, एकदम जादु छ क्या है दोस्त, एकदम जादु छ क्या।
हो।
यस्तो मेहनत गरेर काट्छ होइन, पैसा पनि त्यस्तो विधि महँगो पनि छैन, 350 हो। अनि नुहाइदियो भने ठ्याक्क 400, अनि मलाई चाहिँ 300मा दिन्छ है। मलाई नुहाइदियो भने 350। स्टार्टिङ हेर न, स्टार्टिङै खतरा छ क्या। अरू ठाउँमा गएर काट्यो के नमिले नमिले हुने क्या, साँच्ची नै हो। ल, यो ठाउँमा आउनु होला है तपाईँ, ठ्याक्कै सीतापारा नागार्जुन चोकबाट ठ्याक्कै 1 किलोमिटर माथि, यो ठ्याक्कै यो 14,000 साइडमा। ल, हजुरहरू पनि यो भिडियो हेरेर आउनु होला। ज्योति एकाडेमीको ठ्याक्कै नजिकै छ यो। आहा, ल म चाहिँ काट्न सुरु गरेँ। अनि भ्लगलाई एकदम धेरैभन्दा धेरै माया गरिदिनु होला, लाइक गर्नु, सपोर्ट गर्नु है, सपोर्ट गर्नु, सेयर गर्नुहोस्, अनि धेरैभन्दा धेरै सब्सक्राइब गर्न चाहिँ नबिर्सनु। बहुत मजा भयो, आहा, बल्ल हल्का भयो, हल्का भयो। तर कपाल पालेर नसुहाउनु रहेछ नि दोस्त मलाई।
फालेकै राम्रो हुन्छ।
हाँ?
फालेकै राम्रो हुन्छ कि ठिक्क।
कसम भने यार, सधैँ यसरी काट्ने बानी है, नसुहाउनु रहेछ क्या।
अब गाउँमा जाँदा काट्न पाइँदैन, घरको काम हुन्छ नाना थरी।
लुक्स एकदम चेन्ज भइरहेछ है। कपाल र दारी पाल्नु भने सकिनँ, सक्दै सकिनँ। फाइनल्ली लुक्स चाहिँ एकदम सेक्सी लुक्स देखेको जस्तो लाग्यो मलाई चाहिँ, किनभने गर्मीमा कपाल पालेको भन्दा पनि काटेको एकदम राम्रो है। बल्ल क्या हल्का भइरहेको क्या। राजकुमार दाइ सही छैन पनि, ए दाइ रहेछ त। अहिले चाहिँ यति बेला म गाडामा छु, बिस्तारै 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 बिस्तारै। यति बेला मेरो पछाडि मेरो आदरणीय दाजु राजकुमार ठकुरी, अहिले हालसालै भाइरल हुनुभएको सिग्रे हराएको दाइ। ओ my God, ओ टिनिनी टिनिनी झ्याम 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 झ्याम। ल दाइ सामान त ओइ ओइ ल ल म एनिवेज ल दाइ म लाग्छु ल।
कता जान्छ?
अब यतैबाट जान्छु ल गर्नु त।
म पनि जाने त।
हामी चाहिँ यो आएको आज भयो दाइले कहिले हिजो अस्ति आज यो प्रोग्राम लागेको। ल सत्य लाग्यो आश्रममा चाहिँ हाम्रो आश्रम हो। सरर लगाएर ल आश्रम यस्तो छ, यहीँ छोडिदिनु हुन्छ होला, भित्र राख्ने फोन है।
ल एनिवाइज, आजको भ्लग यति नै होइन दाइ?
हो।
अनि सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, होइन?
मस्त रहनु, जिन्दगी के छ र?
विशेष गरी आफूले आफूलाई ध्यान दिनुहोस्, होइन?
दिनुहोस्, बडी बनाउनुहोस्,
बढी बढी जसो एकदम आफूले आफूलाई माया गर्नुहोस्, होइन दाइ?
माया गर्नुहोस् आफूले आफूलाई मात्रै,
आफूले आफूलाई माया गरे सबै माया हुन्छ।
सबैलाई माया हुन्छ।
अरूलाई सोच्नुभन्दा बरु आफू भनिन्छ नि, आफूले सोध्नु पर्यो, फर्स्ट प्रायोरिटी आफूलाई दिनु पर्यो।
लाई सोध्नु पर्यो।
ल मेरो भ्लगमा दाइले के भनिदिनु एक दुई चार शब्द?
ए ल ठिक छ, गुड छ। मेरो भाइको ब्लगमा होइन सबैजनाले साथ सपोर्ट गरिदिनु होला, यही छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। यस्तै यस्तै भिडियोहरू दाजुभाइको आउँछ नि फेरि, चट्ट लाएर फेरि च्याप्प लाएर।
हो नि,
ल एनिवेज, thanks for watching सबैलाई। जय जय नेपाल, जय शम्भो।
जय जय शम्भो।
ल बाई।